एउटा चाहिँ अन्तर्वार्ता हेर्दै थिएँ।
हजुर।
अब को 4-5 महिना पछाडि सुदन गुरुङ प्रधानमन्त्री हुने सम्भावना छ भनेर एकजना टिप्पणीकारले भर्खरै मात्रै अन्तर्वार्तामा दिनुभएको छ।
हो।
के छ सम्भावना देख्नुहुन्छ दिपकजी?
पहिलो कुरा त अहिलेको आन्दोलनमा सबैभन्दा बढी भूमिका निर्वाह गर्ने मान्छेको हिसाबले सुदन गुरुङले आफूलाई गृहमन्त्री भनेर बनाइसकेपछि एउटा लिडरको रूपमा प्रमाणित गरिसक्नुभयो।
हजुर हजुर।
उहाँको कुरा के छ भन्दा
तपाईँले भूमिका निर्वाह गर्ने भन्दै गर्दा पानी बाँड्ने भनेर त उहाँ आफैले पनि भनिराख्नु भएको छ फेरि।
पानी बाँड्ने पानी बाँड्ने भूमिका उहाँले आन्दोलनमा सबैभन्दा बढी भूमिका, आन्दोलनको माहौलमा सबैभन्दा आन्दोलनलाई आफ्नो पक्षमा बनाउने भूमिका उहाँले निर्वाह गरेर गृहमन्त्रीसम्म बनिसक्नु भएको छ, होइन? अनि गृहमन्त्रीसम्म बनिरहनु भएको हुनाले तपाईँको अहिले चाहिँ उहाँले आफूले आफूलाई प्रधानमन्त्रीको रूपमा उभ्याउने भन्ने कुरा स्वाभाविक रहन सक्छ, होइन?
हजुर हजुर।
स्वाभाविक रहन सक्छ। त्यही भएर चाहिँ स्वाभाविक रहन सक्छ र प्रधानमन्त्रीको हिसाबले चाहिँ अब बालेन शाह पछाडि मै हो भनेर सुदन गुरुङले आफूलाई व्यवहारिक रूपमा त्यो खालको चाहिँ गतिविधि गरेको एकदमै स्पष्ट रूपमा देख्न सकिन्छ। तर हामीले चाहिँ सुदन गुरुङले मै प्रधानमन्त्री हुनुपर्छ भनेर भनेको काहीँ सुनेको छैन। हुन त हिजो पनि नेता बन्दिनँ बन्दिनँ भन्दा भन्दै म पानी मात्रै बाँड्ने हो भन्दा भन्दै गृहमन्त्री बनिसक्नुभयो, होइन?
गृहमन्त्री बनिसक्नुभयो। हजुर हो।
नभनेर बन्ने भएको चाहिँ तरिका फर्मुला चाहिँ छ बेसरी। त्यही भएर हामीले बुझ्ने कुरा के हो भने नेपालको अहिलेको राजनीतिमा नेपालमा जे पनि हुन्छ भन्ने कुरा पुष्टि भएको छ। नेपालमा नहुने कुरा केही पनि छैन। कसैले कल्पनै नगरेका मान्छेहरू मन्त्री भइरहेछ, कसैले सोच्दै नसोचेका मान्छेहरू चाहिँ आज नेता भइरहेछ, होइन? हिजो जेनजी आन्दोलनलाई हेर्ने हो भने जेनजी आन्दोलनको आन्दोलन माहौल बनाउने मान्छे को हो भन्दा मिराज ढुङ्गाना हो नि।
हजुर हजुर।
मिराज ढुङ्गाना चाहिँ आज कहाँ छन्? तर जेनजी आन्दोलनकै दिन मात्रै देखा परेको सुदन गुरुङ चाहिँ आज गृहमन्त्री हुनुहुन्छ, होइन? भनेपछि त यो देशमा जे पनि हुँदो रहेछ नि त। त्यस कारणले गर्दा एउटा भनाइ छ, नेपालमा चाहिँ गाई पनि ब्याउँछ, के अरे गोरु पनि ब्याउँछ, नेपालमा चाहिँ गोरु पनि ब्याउँछ, आठौँ आश्चर्य पनि हुन्छ, काहीँ नभएको जात्रा चाहिँ हाँडी गाउँमा पनि हुन्छ भन्ने चलन थियो। त्यो चाहिँ नेपाली राजनीतिमा हुन्छ। अनि अर्को प्रचण्डले भनेको कुरा के हो भने राजनीति भनेको सम्भावनाको खेल हो। राजनीतिमा जुनसुकै कुरा सम्भावना हुन्छ अरे के भने जस्तै अब अहिलेको जेनजी आन्दोलनमा देखेका चल्दा बल्दा आफूलाई जल्दा बल्दा नेतृत्वको रूपमा स्थापित गरेका गृहमन्त्रीज्यू लगायत चाहिँ पात्रहरू देखिनुहुन्छ नि, उहाँ चाहिँ प्रधानमन्त्री बन्ने अथवा बनाउने भन्ने कुरा चाहिँ छलफल चलेको हुनसक्छ, किनकि त्यस्तो खालको गतिविधिहरू मैले पनि सुनिराखेको छु। त्यस कारणले गर्दाखेरि मैले पनि गतिविधिहरू सुने अनुसार चाहिँ हेर्दा सबै
भनेको भने बालेनजी अब लगभग असफलको बाटोतिर गइसकेको अवस्था हो।
बालेनजी असफल बाटो होइन, बालेनजीले रविजीलाई चाहिँ प्रधानमन्त्री सुम्पिने र दसैँ पछाडि सरकार चेन्ज हुने भन्ने कुरा चाहिँ आइराखेको छ।
हजुर हो।
यो बिचमा चाहिँ रविजीको विरुद्ध चाहिँ बालेनजीले सुदन गुरुङलाई चाहिँ तेर्स्याउने भन्ने पनि आइराखेको छ, होइन?
ए
त्यस कारणले सुदन गुरुङलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने तरिकाबाट छलफल सायद बालेन टिमभित्र सुरु भएको छ भन्ने सुनेको छु मैले। अब बालेनको के गर्नुहुन्छ, बालेन आफ्नो कुरा भयो, होइन? तर अहिलेसम्म अहिले चाहिँ फेरि
त्यसो भन्दै गर्दा तपाईँको पार्टीको पनि एउटा मूलभूत सिद्धान्त होला, त्यहाँनिर संसद दलको नेता पनि हुनु पर्यो, संसद दलको नेता पनि चुन्नु पर्यो, एउटा पार्टीको सिद्धान्तमा पनि त जाने होला नि त।
पार्टीगत सिद्धान्तमा जानुभन्दा पहिला अहिले धेरै कुराहरू छ। रास्वपाको धेरै मान्छे नेताहरू जेल पर्छन् कि भन्ने सम्भावना हुँदैछ, होइन? त्यसमा फेरि म आफू चाहिँ गृहमन्त्री पनि होइन, म प्रहरी पनि होइन, म अनुसन्धानकर्ता पनि होइन, तर रास्वपाको केही नेताहरूको केही मुद्दा यताउताको कारणले उहाँहरूलाई समस्या पर्छ कि भन्ने खालको परिस्थिति देखा परेको छ। र सरकार र रास्वपाको बिचमा भएको टकरावमा अब को को मान्छे मोहरा बन्छन्, होइन? को को मान्छेले दुःख पाउँछन्, को को नेताको राजनीति सिद्धिन्छ। जसरी राजु पाण्डेहरूलाई चाहिँ अप्ठ्यारो पर्यो नि अस्ति सेनासँगको विवादमा, होइन? अब चाहिँ आशिका तामाङहरूलाई अप्ठ्यारो पार्दैछन्, खगेन्द्र सुनारहरूलाई अप्ठ्यारो पार्दैछन्, होइन? त्यहाँभित्रका चाहिँ अलिकति आलाकाँचा सांसदहरूको त ओह्रालो यात्रा सुरु भएको छ नि त, होइन? त्यस कारणले गर्दा राजनीति सामान्य कुरा होइन, होइन? विरासत अथवा लहलै अथवा चाहिँ कुनै चिट्ठा अथवा कुनै परिस्थितिवश लटरी लागेर केही मान्छेहरू नेता हुनुभयो, सांसद हुनुभयो, मन्त्री हुनुभयो, होइन? खै तर उहाँहरूको राजनीतिक भविष्य दीर्घकालीन छैन कि भन्ने कुरा एकदम स्पष्ट रूपमा देख्न सकिन्छ। तपाईँले भन्नुभएको जनआस्थाको न्युजलाई म्याच गर्ने किसिमले गतिविधि भइरहेको छ। सुदन गुरुङलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर बालेनका मान्छेले चर्चा गर्न थालेछन् क्या, बालेनका मान्छेले चर्चा गर्न थालेछन्।
अब चर्चा सुरु भइसक्यो।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यो जो टिप्पणीकारले जनआस्थामा भन्नुभयो ठिकै भन्नुभयो कि कतैबाट सूचना प्राप्त गरेरै भन्नुभयो कि विश्लेषकहरूले अलिक परको देख्छ, होइन?
हजुर हजुर हो।
अब सामान्य मान्छेले अलिक ओरको देख्छ, अलिक थोरै देख्छ। तर हामीले पनि केही कुरा देखिरहेको कुरा चाहिँ स्पष्ट के हो भन्दा दसैँ पछाडि चाहिँ सरकार र पार्टीको बिचमा टकराव हुँदै गर्दाखेरि रवि लामिछानेज्यू प्रधानमन्त्री बन्ने लाइनमा जानुहुन्छ त्यस पछाडि यता बालेन टिमबाट चाहिँ
अर्को पात्र जन्माइन्छ,
सुदन गुरुङलाई
अगाडि बढाउने।
रविको चाहिँ विरुद्धमा ट्याकल हुनसक्छ र उहीँ प्रधानमन्त्री बन्ने भन्ने हल्ला पनि छ। किनकि जेनजी आन्दोलनमा सबैभन्दा स्टेक होल्डर बलियो भनेर आइसक्नुभयो कि उहाँ।
हजुर हो,
किन आइसक्नुभयो भन्दा बालेन र रविलाई कसले मिलायो भन्छन् क्या भन्नेहरूले होइन, सुदन गुरुङले मिलायो भन्छन् हेर्नुहोस् है। अनि रवि लामिछानेलाई सभापतिज्यूलाई जेलबाट छुटाएर कसले ल्यायो? सुदन गुरुङले ल्यायो।
सुदन गुरुङ,
ढोकामा तालचाल थुनेर
वार्ता कसले गरायो?
भित्र वार्ता कसले गरायो? बालेन सुदन के अरे बालेन रवि र कुलमानलाई ढोका थुनेर वार्ता कसले गरायो भन्दा सुदनले गरायो भन्छ होइन।
एकदम हो।
अब वार्ता गराउने सजिलो बनाउने मान्छेलाई त पुरस्कारको हिसाबले इनाम दिने उपहार दिने हो क्यारे होइन। तर यहाँ त किस्तीमा प्रधानमन्त्री पाइन्छ, गृहमन्त्री पाइन्छ, यस्तै देश हो।
अनि हिजो तपाईँको वार्ता गराउने टोलीमा त अमरेश कुमार सिंह पनि सक्रिय हुनुहुन्थ्यो नि त, उहाँ त यतिखेर उल्टो विरोधमा लाग्नु भएको छ।
यस्तो छ, हिजो एउटा शक्तिबाट चाहिँ अमरेश कुमार सिंह, कुलमान घिसिङ, बाबुराम भट्टराईहरू पनि हुनुहुन्थ्यो।
हजुर हो,
बाबुराम भट्टराई पनि ढोकासम्म पुग्या हो होइन, एउटा शक्तिले उहाँहरूलाई पनि पठायो।
जानुभएको थियो,
त्यस कारणले यो आन्दोलन अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग सम्बन्धित थियो भन्ने त आइहाल्यो। अब बाबुराम भट्टराईहरू किन चाहिँ अब उपियाँ उछिटिया त्यहाँ पुग्नुभयो त होइन? कुलमान घिसिङहरू चाहिँ तुरुन्तै सहभागी हुनु, तुरुन्तै किन निस्किनु भयो त भन्दा त्यो ठुलो एउटा चाहिँ कारण नभइकन, ठुलो एउटा चाहिँ परिस्थिति नबनिकन त्यो हुँदैन होइन।
एकदम निस्किनुभयो, फेरि जानुभयो,
र जसरी तपाईँको चाहिँ रवि लामिछाने र बालेनको बिचमा अप्रत्याशित सहकार्य क्या होइन, सम्भावित सहकार्य होइन नि, अप्रत्याशित सहकार्य, अकल्पनीय सहकार्य, नेपाली राजनीतिको दुर्लभ घटनाक्रमहरू मध्येको एउटा एकदम छिटो चाहिँ घटनाक्रमहरू फास्ट रूपमा विकसित भएको थियो होइन।
सहकार्य। हजुर हो, हजुर हजुर।
त्यस कारणले गर्दा सबै कुरा हेर्ने हो भने त्यो सबै कुरा कसले गरायो भन्दा अहिले गृहमन्त्रीज्यूले गराउनु भयो भन्ने छ नि त बजारमा। गृहमन्त्रीज्यूले गराउनु भयो कि अथवा अनसिन कसैले गरायो त्यो आफ्नो ठाउँमा छ होइन। तर अहिले गृहमन्त्रीज्यूले गराउनु भयो भन्ने छ। अब यसको निम्ति
त्यसो त यतापट्टि प्रचण्डज्यूले पनि अब अस्ति भर्खर पनि एउटा अभिव्यक्ति दिनुभएको थियो, जुन हिसाबले केपी शर्मा ओली त अब एकदमै धोकेबाजै हो, मिल्नै हुन्न भन्ने मान्छे फेरि यतिखेर उहाँहरू अब एक किसिमको सहमति भएको छ, राजनीतिमा यस्तो गर्नु पर्दो रहेछ भनेर उहाँले बोल्नुभयो। भनेपछि अब कोसँग कतिखेर सहकार्य हुन्छ, कतिखेर तोडिन्छ, त्यो त कुनै टुङ्गै नहुने भयो।
राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन। मित्र स्थायी खोज्ने, शत्रु स्थायी खोज्ने भने राजनीति नगर्दा हुन्छ। राजनीतिमा जे पनि चल्छ,
भनेको नेपालको राजनीतिमा सिद्धान्त मर्दै गएको अवस्था हो।
सिद्धान्त सबै दाल भात तरकारी र भात दाल तरकारी भने जस्तै हो, कुरा एउटै हो होइन। अगाडिबाट भन्ने कि पछाडिबाट भन्ने हो। अहिलेको समकालीन पोलिटिक्समा देखेका नयाँ पुराना सबै मान्छेहरू, सबै राजनीतिक पार्टीहरूको सिद्धान्त एउटै देखियो। नयाँहरूको त स्पष्ट सिद्धान्तै छैन। दुईटा प्रतिवेदन पारित रहा, कुन चाहिँ आधिकारिक भन्ने थाहा छैन।
एकदम
राष्ट्रिय महाधिवेशनबाट गरेको, राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनले तय गरेको प्रतिवेदनको स्पष्ट सङ्केत के हो?
हजुर हो,
सङ्घीयता खारेज गर्ने हो कि होइन, स्थापना गरेर यसलाई चाहिँ समृद्ध बनाउने हो होइन, र तपाईँको गणतन्त्र स्वीकार गर्ने हो कि अस्वीकार गर्ने हो होइन, तपाईँको नेपालको अर्थतन्त्रको मोडेल कस्तो हुने, अहिलेको विकास मोडेल कस्तो हुने, कसरी यहाँको चाहिँ अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने भन्ने विषयमा त उहाँहरूको केही पनि देखिएन।
स्थापना गर्ने हो। हजुर हो,
देशको विकास गर्ने, देशलाई समृद्ध बनाउने मोडेलमा त उहाँहरूको सैद्धान्तिक खालको चाहिँ प्रतिवेदन त केही पनि आएन।
हजुर हो,
उहाँहरू के भन्नुहुन्छ भने सामाजिक लोकतन्त्र भन्नुहुन्छ। के हो यो सामाजिक लोकतन्त्र भने होइन? सामाजिक लोकतन्त्र त सामाजिक काम त सबैले गरिरहेछन्।
त्यही त हो,
सामाजिक लोकतन्त्र भनेर भन्ने हो, सामाजिक काम गरेकै भरमा चाहिँ राजनीति हुन्छ, देश चल्छ भने त अनुराधा कोइरालाहरूलाई प्रधानमन्त्री बनाइदिने होइन, र तपाईँको रक्षा नेपालको अध्यक्षहरूलाई बनाइदिनु प्रधानमन्त्री होइन।
बनाइदिए भइगयो।
के फरक पर्छ? किन तपाईँहरूले गर्ने राजनीति होइन? राजनीतिको आफ्नो रङ हुनुपर्छ, राजनीतिको आफ्नो धर्म हुनुपर्छ, राजनीतिको आफ्नो आइडियोलोजी हुनुपर्छ, जसले सारा मान्छेलाई त्यसमा केन्द्रित गरेर देश विकासमा अगाडि जाने एउटा चाहिँ भरोसा, आशा भरोसा दिन सकोस्, त्यो लेभलको त्यो प्रकारको आइडियोलोजी हुनुपर्छ।
एकदम। हजुर
जहाँसम्म अमरेश कुमार सिंहहरूको कुरा छ, महाधिवेशनमै उहाँहरूको असहमति छ।
एकदम
अमरेश कुमार सिंहले जो चाहिँ एकता गराउन लाग्नुभयो भन्ने छ, अमरेश कुमार सिंह चाहिँ अहिले सबैभन्दा ठुलो चाहिँ असन्तुष्टिमा हुनुहुन्छ होइन।
हजुर हो,
अमरेश कुमार सिंहको असन्तुष्टि राप्रपाको के अरे रासोपाको महाधिवेशनमा कहाँनिर सम्बोधन भयो होइन? उहाँको पार्टीको हैसियत अहिले के हो त होइन?
एकदम।
अनि उहाँ चाहिँ कुन पार्टीको सांसद हो त अहिले रासोपाभित्र होइन?
हजुर
र उहाँको पार्टीगत रूपमा चाहिँ उहाँलाई पार्टीले कारवाही गरे हो कि होइन, पार्टीले निलम्बन गरे हो कि, पार्टीगत हैसियत के हो त अहिले अमरेश कुमार सिंहको होइन? वरिष्ठ नेता बनाउनु भन्ने चर्चा त भयो, केन्द्रीय सदस्य हो कि होइन, मनोनित हो कि के हो त भन्ने कुरा चाहिँ आइसकेका छैन। बालेन शाहलाई प्रधानमन्त्रीज्यूलाई चाहिँ मनोनित गर्नुभयो होइन, तर पनि प्रधानमन्त्रीज्यूको चाहिँ कोही परेशान भन्ने छैन अहिलेसम्म।
हजुर हो,
अहिलेसम्म गृहमन्त्रीज्यू त्यो पार्टीको केही पनि हुनुहुन्न।
त्यही त नि।
अहिलेका बालवाला गृहमन्त्रीज्यू नेपालको सबैभन्दा ठुलो पार्टी
हजुर उहाँलाई उपसभापति बनाउने भन्ने हल्ला चल्या हो, अहिलेसम्म तपाईँको अब नियुक्ति गर्न सक्नु भएको छैन, मनोनयन गर्न सक्नु
रुलिङ पार्टीका रुलिङ पार्टीको सरकार छ, दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकारमा बनेको गृहमन्त्री पार्टीगत हिसाबले पराई हुनुहुन्छ।
हजुर। अनि
पहिचान हराएको मान्छे भन्छु कि म उहाँलाई पार्टीगत हिसाबले। उहाँ कुन पोजिसनमा हुनुहुन्छ? केन्द्रीय सदस्य हुनुहुन्छ? मलाई थाहा छैन है, अथवा उपसभापति हुनुहुन्छ?
छैन छैन छैन।
मलाई थाहा छैन होइन। अब के
उहाँहरूले उम्मेदवारी नै दिनु भएन।
रासोपाले के भन्नु पर्यो भने होइन, हामीले एउटा चाहिँ हाम्रो समन्वयकारी काम गर्ने ढङ्गले सरकारमा जाने सबै मान्छेलाई पार्टीमा राख्नु पर्छ भन्ने आवश्यक छैन। त्यस कारणले गर्दा पार्टीगत चाहिँ हैसियत प्रदान गरेको छैन भनेर भन्नु पर्यो रासोपाले होइन। होइन भने त तपाईँको गृहमन्त्रीज्यूलाई त चिन्दैन यो पार्टीले होइन। अब यही पार्टीले नचिनेको गृहमन्त्रीज्यू चाहिँ प्रधानमन्त्री बन्ने चर्चा छ भनेपछि यो देशमा अनि गोरुपा आउँदैन भनेर कसले भन्ने है?
विधिको शासन, अब पार्टीको शासन होइन, अब यो कहाँ देखियो भने त यो स्पष्टै छैन कि
होइन, विधिको शासन पार्टीको शासन भन्दा नि अब उहाँहरूले भन्नुभएको चाहिँ जान्नेलाई छान्ने जनताको शासन भन्नुभयो। हिजो नेताले गर्दा हो टाटा टुटु, यो हामीले गरेपछि यो टाटा टुटु हुँदैन, यो संविधान यो फालिदिउँ, यो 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 छोडिदिउँ भने हो नि त होइन।
एकदम।
आज जान्नेलाई छान्ने जनताको शासन कस्तो हुँदो रहेछ भनेर उहाँले देखाइरहनु भएको छ।
होइन, रासोपा त अहिले त यो संविधानको पक्षमा छैन भन्ने कुराहरू पनि आइरहेछ नि त
अहिले त्यही त मैले पटक पटक भनेको छु, रासोपाको चाहिँ बटम लाइन के हो त? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान रासोपाले मान्न नसक्ने कुरा के हो होइन? र चाहिँ गणतन्त्रको संविधान स्वीकार गर्न नसक्ने हो भने विकल्प के हो होइन? रासोपाले स्पष्टताका साथ छलफल गर्नुपर्छ भन्ने लाग्छ मलाई। मै माग्ने ढुङ्ग्रो लुगाउनु गर्न पाइन्न। भोलि तपाईँहरूको चाहिँ भित्र अनसिन के के छ त्यसले गर्दा जनतालाई गुमराहमा पार्ने, फेरि देश अस्थिरतामा जाने हुन्छ। तपाईँहरूले आफ्नो आइडियोलोजिकल प्लेटफर्म चाहिँ के हो भन्ने कुरा
होइन, उहाँहरूले त यता राजावादीलाई पनि गुमाउन चाहनु भएको छैन, अब यतापट्टि गणतन्त्रवादीलाई पनि गुमाउन चाहनु भएको छैन, सबै चाहिँ समेट्न खोजिराख्नु भएको छ,
हो। नेपालमा दुईटा डुङ्गामा खुट्टा राखेर राजनीति गर्नेहरू सधैँ चाहिँ भूमिकामा छैनन् होइन।
सफल भएको छैन।
सधैँ तिनको भूमिका उचित समय आएपछि त्यो भूमिका चाहिँ खेर गएको छ, सिद्धिएको छ होइन। त्यस कारणले गर्दा अहिले जुन प्रकार रासोपाले डबल स्ट्यान्डर्ड चाहिँ आइडियोलोजिकल प्लेटफर्म बनाउन खोजिरहेछ, त्यसले राजनीति चल्दैन। राजनीतिमा एकदमै स्पष्ट कार्यदिशा हुनुपर्छ। राजनीतिमा बैमानी गर्ने पनि को पनि इमान्दारिता हुन्छ क्या।
तपाईँले नजिकबाट हेर्दाखेरि भनेपछि यो सरकार दसैँ अगाडि केही न केही फेरबदल हुन्छ,
दसैँ पछाडि, दसैँ अगाडि नै त्यसको सङ्केत हुन्छ। दसैँ पछाडि निकै ठुलो उथल पुथल नेपालमा राजनीतिक हिसाबले अथवा सरकारभित्र बाहिर निकै ठुलो उथल पुथल हुन्छ।
सरकारमै हुन्छ, सरकारमै हुन्छ।
त्यो सबैभन्दा पहिला सरकारभित्र हुन्छ, उथल पुथल हुने देखिन्छ क्या, किनकि त्यतातिर सबै कुरा गइराखेको छ नि त होइन। किनकि जनता 2 मिनट टिक्न सक्ने अवस्था छ।
एकदम
जनता यति ठुलो अन्यलताको शिकार भयो कि ग्यासको लाइन बोकेर खुरु खुरु चाहिँ पुरै बोकेर चाहिँ घन्टौँ लाइन बस्दा पनि ग्यास पाइरहेको छैन।
पाएको छैन।
यतातिर चाहिँ बिजुलीको चाहिँ ट्याक्स तिर्दाको हैरान छ कि, यतातिर सेयर बजार डुबेर होइन, तपाईँको सेयर बजार चलाउनेहरू मोबाइल फुटाउने कि टाउको फुटाउने भन्ने पुगेका छन् क्या।
हजुर हो, एकदम। कोही त आत्महत्या गर्यो भने पनि सुनिहाल्यो।
कोही आफूले आफूले जलाउने स्थितिमा पुग्यो है होइन।
हजुर हो।
अब मर्नुभन्दा बोलाउनु
तपाईँले सुनकोसीमा हेर्नुभयो होला नि, एकजना वृद्धले हेर्नुहोस् त आफ्नो श्रीमती बोकेर लगेर क्यान्सर पीडित श्रीमतीलाई दुईजनासँगै हाम फालेको दृश्य देखेमा।
हो। अनि अनि ल त्यो भएर एकदम अत्यन्तै जनजीवन अत्यन्तै हाम्रो कष्टकर भएको छ। हामी के छ भन्दा हामी रेडिमेड, हामी चाहिँ फुलबुट्टा भरेको यस्तो सोसाइटी हामी मन पराउँछौँ होइन। तर हाम्रो सोसाइटी चाहिँ के भने बाहिर बाहिर अत्यन्तै तपाईँको चाहिँ राम्रो देखिएको छ।
एकदम।
फेसबुक र सामाजिक सञ्जालमा हेर्ने भयो भने जनताको जीवनस्तर युरोपियन स्ट्यान्डर्डमा पुगिसकेको छ होइन।
हजुर हो,
वास्तविक जीवनमा हेर्ने हो भने हामी ढुङ्गे युगतिर जाँदैछौँ।
एकदम।
हामी राउटे जीवन बाँच्नुपर्ने परिस्थिति हाम्रो सिर्जना हुँदैछ।
प्रधानमन्त्रीज्यूले त तपाईँको सम्बोधन मात्रै हालेर पनि लाखौँ कमाइ गर्यो भन्ने चर्चा चलिरहेको छ।
$700 कमाउनु भयो, $700 कमाउनु भयो, त्यो चाहिँ 1,06,000 कति चाहिँ हुँदो रहेछ, त्यो कमाइ गर्न सक्नुभयो।
हजुर
त्यो उहाँको व्यक्तिगत कुरा हो भनेर पनि भन्नुहुन्छ फेरि हाम्रो चाहिँ समर्थकज्यूहरूले। व्यक्तिगत कुरा अत्यन्तै हो होइन, तर सार्वजनिक मान्छेको व्यक्तिगत कुरा पनि सार्वजनिक कुरा हुन्छ क्या होइन।
त्यही त नि हो,
सार्वजनिक मान्छेको व्यक्तिगत कुरा चाहिँ व्यक्तिगत कुरा मात्रै हुँदैन होइन।
एकदम।
उहाँमा त्यो
किनभने उहाँको त हरेक कुराहरू त अब राज्यको खर्च भएको छ नि त त्यसमा।
हो राज्यको खर्च भएको छ, राज्यको खर्चमा राज्यको गतिविधिमा उहाँ चाहिँ उहाँमाथि राज्यको लगानी छ होइन।
एकदमै
राज्यले इन्भेस्ट गरेपछि चाहिँ राज्यमै जानुपर्ने हो कमाइ, कमाइ के के हो है।
एकदम।
तर ठिकै छ, खैर के गर्नुभयो होइन, त्यसो गरे नि केही छैन। तर जनताको काम गरिदिए त हुन्थ्यो नि, जनताको जीवन स्तर उकास्ने गरी उहाँले सरकारले डेलिभरी युक्त काम गरिदियो भने त ठिक छ नि त। तर अहिले चाहिँ
यो ग्यासलाई तपाईँको यो सुलभ बनाउन नसक्नु कारण के हो यो?
ग्यासलाई सुलभ बनाउन नसक्नु अहिलेको सरकारको सबै विङ्सहरू प्यारालाइसिस छन् भन्ने कुरा हो।
अहिलेको चाहिँ सरकार आफ्नो कर्मचारी तन्त्र, आफ्नो प्रहरी सङ्गठन सबै सबै जाम गरायो।
विक्रेताहरूले लुकाएको अवस्था हो कि परिचालन गर्न नसकेको हो कि
विक्रेताहरूले लुकाउने, दलाली गर्ने, कालाबजारी गर्ने नेपालमा नयाँ कुरा होइन, भइराखेकै कुरा हो, होइन?
यो कन्ट्रोल हुन सकेको थिएन।
कन्ट्रोल हुन सकेका थिएन, तर यस्तो हाहाकार योभन्दा पहिला थिएन कि नाकाबन्दी घोषित अघोषित नाकाबन्दीको बेला थियो, होइन?
हजुर हो,
अन्त यस्तो हाहाकार हत्तपत्त नेपालमा मैले देखेको छैन। पेट्रोलियम क्षेत्रलाई नजिकबाट हेर्ने हो भने त्यहाँ ठुला चलखेलहरू हुन्छन्। पेट्रोलियम पदार्थको चाहिँ भाउ बढाउने घटाउने बेलामा यस्ता गतिविधि गरिन्छ, होइन? तर पनि त्यो क्षणिक समय हुन्छ क्या। अहिले चाहिँ हप्ताौँ दिन भइसक्यो तपाईँ चाहिँ ग्यास नपाएर मान्छे हाहाकार छ। अब ग्यास लुट्न जाने परिस्थिति पुगिसकेको छ जनता। हेर्नुहोस्, अब यही अवस्था हेर्ने हो भने भोलि खाद्यान्न हाहाकार भयो भने के होइन?
अनि हजुर हो।
खाद्यान्न लुटपाट गर्नुपर्ने परिस्थिति भयो भने के?
अब उता सरकारको रिपोर्ट तपाईँको चाहिँ हामीले हेलो सरकारमा लगभग 80-90 हजार गुनासो आएकोमा 55-56 हजार हामीले चाहिँ त्यसको सोल्युसन दियो भनेर त्यहाँको रिपोर्ट बुझाइराख्नु
उहाँहरू त्यसको त्यो प्रचार चाहिँ एउटा काम गर्यो भने त्यसको 20वटा प्रचार कसरी गर्ने भन्ने उहाँहरूको ध्यानै त्यहाँ गयो क्या। काम गर्नेमा भन्दा प्रचार गर्नेमा ध्यान धेरै गएपछि के हुन्छ भन्दा प्रचार गर्नेमै खर्च भयो उहाँको समय, एनर्जी त्यहाँ खर्च भइरहेको फोकटमा के।
एकदम।
तपाईँ राम
अनि दिपकजी, जस्तो भनौँ न अब सुकुम्बासी बस्ती जुन हिसाबले उहाँहरूले भत्काउन सुरुवात गर्नुभयो, काठमाडौँको मुटुबाट भत्काउन सुरुवात गर्नुभयो, अनि लालपुर्जा बाँड्ने बेलामा चाहिँ बाजुरामा अलिकति बाँड्यो अरे, झापामा अलिकति बाँड्यो अरे, अनि काठमाडौँको बासीले चाहिँ के गर्न खोज्या हो यो?
यसो छ, उहाँहरूले काठमाडौँको सुकुम्बासी सुरु गर्नुभयो। अब काठमाडौँको सुकुम्बासीलाई उहाँहरूले मान्छेको लिस्टमा हाल्नु भएको छैन।
त्यही त, अहिले त सुकुम्बासी होइन भन्ने प्रमाणित गर्नुतिर लाग्नु भएको छ।
उहाँहरूले जुन प्रकारको चाहिँ सेना प्रयोग गर्नु देखाउनु भयो, जुन प्रकारको चाहिँ प्रहरीहरू केन्द्रित गरियो, जुन प्रकारको महानगर प्रहरीको बल प्रयोग तयारी गरियो, सबै हेर्दा काठमाडौँको सुकुम्बासीलाई
साम दाम दण्ड भेद लगाएर तपाईँको हजुर।
अहिलेको सरकारले मान्छेको लिस्टमा हालेको छैन। यो देश कस्तो हो भन्ने यहाँ चाहिँ वास्तविक सहरीकरणबाट बनेको देश होइन, बनेको सहर होइन। यहाँ अव्यवस्थित बसोबास थियो। अव्यवस्थित बसोबास त्यो चाहिँ कुनै व्यक्तिको कारणले अहिले भएको होइन, वर्षौँदेखि अव्यवस्थित बसोबास थियो। त्यसलाई कसरी समाधान गर्ने, तिनीहरू पनि जनतै हुन् भन्ने कुरा यो सरकारले भुल्यो क्या। यो सरकारले तिनीहरूलाई मान्छे
अब राजु पाण्डेको इन्टरभ्यू तपाईँले हेर्नुभयो होला, उहाँले त सुकुम्बासी बस्ती हटाएको होइन, अवैध संरचना हटाएको ल हेर्नु त।
ल सुन्नु न, अवैध संरचना हो भने उहाँको त्यो चाहिँ चिया पसले सांसदको घर किन नभत्काएको?
त्यही त
म सुकुम्बासीको छोरो हो, पहिलो पटक
हो, पूर्जा पाउनको लागि भोट हाल्नुहोस् भनेर उहाँले माग्नु भयो है।
पूर्जा पाउनको लागि भोट हाल्नु, सुकुम्बासीलाई चाहिँ जिताउने हो भने मात्रै तपाईँको पूर्जा आउँछ भनेर भाषण गर्नेलाई किन कारवाही नगरेको राजु पाण्डे? राजु पाण्डेको हिम्मत छ त्यस्तो बोल्ने? आज ऐलानी जग्गाको कुरा आएपछि सरकार पछाडि हटेन।
एकदम
आज काठमाडौँको सुकुम्बासीपछि पोखरा हान्ने, पोखरापछि दाङ हान्ने, दाङपछि चाहिँ कहाँ कहाँ हान्ने भन्ने चौतर्फी हान्ने तयारी थियो नि त।
हजुर हो,
आज किन हट्यो त सरकार? ल त ऐलानी जग्गाको चाहिँ सबै ऐलानी जग्गामा घर बनेका मान्छेलाई छोस् त ल, पचासौँ लाख मान्छे चाहिँ काठमाडौँ आउने भने यिनका सत्ता बाँकी रहन्छ।
त्यही त हो,
यिनलाई थानकोट कटेर भाग्नलाई यिनले समय पाउँछन् होइन?
बाटै राम्रो बनाएको छैन एक त।
समय पाउँछन् यिनीहरूले, होइन?
हजुर हो,
यिनीहरूका चाहिँ अहिले फेसबुकमा दिने साउथ मुभी खालको डायलग होइन कति दिन टिक्छन्, त्यसले कति जनताको पेट भर्छ होइन? त्यो यावत कुराहरूले गर्दाखेरि सुकुम्बासी समस्यालाई निकै गिजोलेर अमानवीय ढङ्गले सुकुम्बासीमाथि सरकारले हिंसा गर्यो। त्यसको मूल्य सायद सरकारले चुकाउनुपर्छ एक दिन। सरकारलाई निकै महँगो पर्छ त्यो कुरा। सरकारले सुकुम्बासीको काखको बच्चाहरूलाई चाहिँ तपाईँ मर्ने नबाँच्ने बनाएको छ। सुकुम्बासी परिवार जो पानीमा डुबेर बसिरहेको सुकुम्बासीलाई गएर जथाभावी बोल्यो भनेर हामी डुब्यौँ होल्डिङ सेन्टरमा भनेको कुरामा चाहिँ हथकडी लगाएको छ, ल हिरासतमा लगेर थुनेको छ।
अनि हो हजुर हो नि,
पानीमा डुबिराखेको परिवारलाई उद्धार गर्दै गरेको सुकुम्बासी जसले लौ न हामी पानीमा डुब्यौँ भनेर बोले बापत आज हिरासतमा बस्नु परेको छ।
एकदम हो,
भनेपछि मानवीय समवेदना यो सरकारले कतिसम्म ख्याल गरेको छ होइन, मानव अधिकारको कुरामा यो सरकार कति जिम्मेदार छ भन्ने कुरा अत्यन्तै संवेदनशील बन्दै गएको छ। त्यस कारणले यो सबै घटनाक्रमले के देखाउँछ भन्दा सुकुम्बासीहरू भोलि सरकारको विरुद्धमा विद्रोही भएर निस्कियो भने के हुन्छ? यो देशमा अर्को विद्रोह भयो। तपाईँले साम्प्रदायिकताको कुरा गर्नुभएको छ, धार्मिक साम्प्रदायिकतालाई तपाईँले जोगाए भन्नुभएको छ होइन। यदि सुकुम्बासीहरू अहिलेको सरकारसँग रुष्ट भएर भोलि उनीहरू चाहिँ विद्रोही बने, यो देशमा गृहयुद्ध भयो भने जिम्मा कसले लिन्छ भन्दा सुकुम्बासीलाई यति ठुलो टर्चर गर्ने काम भएको छ। हो, उनीहरूले गल्ती नै गरे अथवा जे गरे, त्यो राज्यको कारणले अथवा यहाँको व्यवस्थाको कारणले जे भयो, सुकुम्बासी ठुलो आशा राखेका थिए तपाईँको चाहिँ अहिलेको सरकारसँग।
एकदम हो,
यसरी एकै रातमा चाहिँ चोर लखटे जसरी सरकारले लखट्छ भन्नेमा उहाँहरूको विश्वास थिएन।
थिएन हो,
त्यो चाहिँ हाम्रो सभापतिज्यूले फेरि भनिदिनु पनि भएको थियो, ल त कोही डोजरवाला छ हिम्मत भएको दायाँ बायाँ गरे म छाती छाप्छु भन्नुभएको थियो नि।
एकदम भन्नुभएको थियो।
आज सभामुखज्यूको छाती खोज्दै गर्दाखेरि बिचरा केही पनि भेटाउनु भयो,
खगेन्द्र सुनुवारको पनि छाती तयारी थियो हिजो।
तयारी थियो होइन। सभामुखज्यूको छाती खोज्दै सुकुम्बासीहरू पार्टी कार्यालय पुगे, सभामुखज्यूको साथी खोज्दै चाहिँ पीडितहरू चाहिँ संसदीय दल सिंहदरबारको गेटमा देखिन्छ भनेर गयो, भित्र पासै पाइन्न, छिर्नै पाइन्न होइन।
एकदम हो,
भनेपछि सुकुम्बासीहरू अत्यन्तै पीडित भयो, अत्यन्तै सुकुम्बासीहरूलाई दुर्व्यवहार गर्ने काम भयो, हिंसा गर्ने काम भयो र मानवताको खडेरी सरकारले सुरुवात गर्यो। जनताले यसको जवाफ दिएका छैनन्। यसको जवाफ दियो भने के हुन्छ? जनताले यसका विरुद्ध आन्दोलन छेड्यो भने के हुन्छ? जनता यही आफ्नै देशमा चाहिँ टुखुरो भएर आफ्नै देशमा चाहिँ विद्रोही जस्तो भएर बाँच्न पर्दा जनताले भोलि आफ्नो चाहिँ प्रतिवाद गर्यो भने के हुन्छ? जनताले प्रतिवाद गर्न नगरुन्जेल मात्रै सरकार शक्तिशाली हो। मैले पटक पटक भनेको छु, हिजो केपी ओलीको सरकारमा पृथ्वी सुब्बा गुरुङहरू चाहिँ विशेष कमान्डो प्रहरी बोकेर हिँडेका थिए, आज उहाँहरूको हालत के छ होइन?
हजुर हजुर, एकदम हो,
त्यस्तै आज तपाईँहरूले चाहिँ सुरक्षा बढाइरहनु भएको छ, मलाई थाहा छ, अहिले सबैलाई सुरक्षा थ्रेट छ होइन, थाहा छ, सुरक्षा बढाइरहनु भएको छ, ठिक छ, बढाउनुहोस्।
एकदम हो,
र भोलि जनताले चाहेको दिन हिजो तपाईँहरू त्यसै गरेर आउनुभएको, भोलि जनताको लागि भनेर तपाईँहरू सडकबाटै आउनुभएको र भोलि सडकमा जनताले प्रतिवाद गर्यो भने यो देशमा कोही मान्छे टिक्नेवाला छैन।
हजुर हो।
त्यस कारणले गर्दाखेरि जनताको समस्याहरू जो छन् यसलाई तत्काल समाधान गरियोस्, जनतालाई यही देशमा बाँच्न पाउने अधिकारको सुनिश्चित गरियोस् र जनताले खुसी साथ यो देशमा बस्ने आशा भरोसा पलाउने काम सरकारले गर्नुपर्छ।
अब अलिकति यता तिब्बत सम्मेलनको चर्चा गर्दै गर्दाखेरि गृहमन्त्रीज्यू पूर्ण समर्थन र उहाँले साथ दिनुभएको अवस्थामा चाइनाले चाहिँ अलिकति त्यस बारेमा कुराकानी गरिसके पछाडि दबाबमा आएर अहिले त्यता समर्थनमा तिब्बत सम्मेलन चाहिँ तपाईँको अहिले यतिखेर क्यान्सल हुने अवस्था भन्ने कुराहरू पनि आइरहेको छ यति बेला। भनेपछि यो के हो खासमा? अब गृहमन्त्रीज्यू आफै संलग्न
हाम्रो मित्र राष्ट्र चीनलाई धेरै पटक अहिले पछिल्लो चरणमा धेरै पटक मित्र राष्ट्र चीनलाई यसरी जिस्काउने चिड्याउने काम भइरहेको छ।
चिढ्याउने गतिविधिहरू भइरहेको
यो अत्यन्तै दुःखद र गम्भीर कुरा हो, अत्यन्तै दुःखद र गम्भीर कुरा हो होइन।
एकदम।
त्यसको प्रतिक्रियामा चीनले भलै केही भनेको छैन, त्यो आफ्नो कुरा हो होइन।
हजुर हजुर,
तर दुःख लाग्दो कुरा के हो भने नेपालमा कहिले यस्तो चाहिँ चर्चा सुनिएको थिएन। तिब्बत सम्मेलन नेपालमा किन हुने होइन, यो त थिएन नि त।
थिएन।
तिब्बत सम्मेलन नेपालमा हुनुपर्छ भन्ने केही पनि थिएन।
हजुर हो,
खैर हामी तिब्बत विरोधी पनि, टिबेटन त्यो अभियन्ता विरोधी पनि होइनौँ, हामी चीन विरोधी पनि होइनौँ होइन।
हजुर हो,
तर चीन त राष्ट्र हो नि त होइन, तिब्बत पनि चीनमै पर्छ नि त होइन। हामीले त जो चाहिँ राष्ट्रको रूपमा छ, हाम्रो मित्र राष्ट्रको रूपमा हामीले त उसको कुरा स्वीकार गर्ने हो। अहिले विश्वलाई जसले राष्ट्र माने उसलाई मान्ने, अरू मान्छेको कुरा त सुन्ने कुरा होइन।
एकदम
तर अहिले चाहिँ दलाई लामाको जन्मदिन नेपालमा मनाउने होइन, तिब्बत सम्मेलन गर्ने, यस्ता यस्ता गतिविधि भनेको नेपालमा चीन विरोधी गतिविधिलाई प्रश्रय दिन खोजेको जस्तो देखिन्छ। त्यसमा गृहमन्त्रीज्यूको समर्थन हो कि नसमर्थन हो कि उहाँको कुरा होइन, होला त्यो आरोप लाग्ने गरेको छ।
एकदम
उहाँले सीमा निरीक्षण गर्नुभयो पनि भन्ने पनि आछ होइन, गृहमन्त्री नहुँदै उहाँले सीमा निरीक्षणमा जानुभयो भन्ने पनि आछ चीनको होइन, त्यो उहाँको आफ्नो कुरा हो होइन। त्यसमा हामीले चाहिँ त्यति धेरै त्यो भनिराख्नुपर्ने भनिहाल्न पर्ने परिस्थिति देखा परेको छैन। तर कुरा के हो भने जसरी चाहिँ चीनलाई चिराउने गतिविधि हामीले गरिन्छ त्यति हाम्रो देशलाई खतरा हुन्छ, त्यति हाम्रो देशले छिमेकीप्रति एउटा किसिमको गलत व्यवहार गरेको जस्तो हुन्छ। त्यस कारणले गर्दा हामीले यस्ता गतिविधि तत्काल बन्द गर्नुपर्छ र झुकेर भएका हो भने यसलाई सच्याउनुपर्छ।
एकदम
होइन भने हामीले चाहिँ टिबेटन सम्मेलन गर्ने, दलाई लामाको चाहिँ जन्मदिन मनाउने, अर्को दलाई लामा जन्माउने होइन, के के चर्चा आइराखेका छन् नि, यो सबै चर्चाहरूसँग चाहिँ हामीले खेल्न थाल्यौँ भने त्यो हाम्रो दुर्भाग्य सुरु भयो भन्ने बुझे हुन्छ। हाम्रो दुर्भाग्य, किनकि हाम्रो मित्र राष्ट्र चीन चाहिँ सँग हाम्रो एउटा खालको सहकार्य छ, एउटा खालको सम्बन्ध छ होइन। त्यो सम्बन्ध वर्षौँदेखिको चीनसँगको सम्बन्ध चाहिँ को विरुद्धमा हामी जान मिल्ने, जान सक्ने कुनै पनि परिस्थिति छैन। त्यस्तो कसैले कल्पना गरेको छ भने, चीनका विरुद्ध कसैले त्यसो गर्न खोजेका छ भने भोलि चाहिँ यो देशमा भोलि दुर्गा प्रसादले पटक पटक भन्नुहुन्छ नि, भोलि मिसाइल हान्यो भने कसले बोक्नु जान्छ भन्नुहुन्छ नि होइन।
एकदम, हजुर हो,
हो त्यस्तो स्थिति नआउला भन्न सकिन्न। हामी सानो देश हो, सानो देश भन्दा हामी झुकेर बस्नुपर्छ भने होइन, हामीले हाम्रो काम गर्ने हो कि अर्का कुरामा चासो गर्ने होइन नि।
एकदम हो। होइन, वैदेशिक चाहिँ जस्तो अब जुन किसिमको उहाँहरूको स्वार्थ छ त्यो अनुरूप अब दुर्गा प्रसाईले भने जस्तै नेपालमा धार्मिक द्वन्द्व फैलाउने अनि त्यस पछाडि विदेशी सेना नेपालमा भित्र्याउने भन्ने कुराहरू चर्चा चलिराख्दाखेरि त्यो सम्भावना देख्नुहुन्छ?
हो त्यो गरिब देशहरूमा चलखेल हुन्छ, गरिब देशहरूमा अन्तर्राष्ट्रिय राष्ट्रिय प्रकारका राजनीतिक चलखेलहरू हुन्छ, त्यो नहुने भन्ने होइन। जस्तो बङ्गलादेशमा पनि भयो होइन,
हजुर हो, डिप स्टेटको प्रभाव जहिले पनि परिराख्ने भयो होइन,
जहिले पनि पर्छ। श्रीलङ्कामा भयो, भारतमा कोसिस गरियो होइन, भारतमा प्रयत्न गरियो होइन, नेपालमा भयो, सफल भयो होइन।
सबैलाई। हजुर
त्यस कारणले गर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल नहुने भन्ने होइन, भइराखेकै छ, हुन्छ नै होइन। मिसन भन्नमा चाहिँ जसरी राजनीति गर्ने मान्छेहरूलाई हालिन्छ, जस्तो अब अहिले इरान र चाहिँ अमेरिकाको युद्धको कुरा छ होइन, इजरायल र चाहिँ अमेरिकाको लफडाको कुरा छ।
हजुर हजुर,
यो सबै कुरा हेर्दा तब अन्तर्राष्ट्रिय चलखेलहरू नहुने भन्ने होइन। तर मेरो कुरा यति मात्रै हो, हामीले चीन विरोधी गतिविधिमा लाग्ने र त्यसमा जिस्किने अथवा त्यसमा जोक गर्ने ठाउँ होइन, त्यसमा हाँसखेल गर्ने ठट्टा गर्ने ठाउँ कसैले बुझ्छ भने त्यो गलत हो।
एकदम।
हाम्रो मित्र राष्ट्र चीनको विरुद्ध कोही जान्छ त्यसले चाहिँ यो सरकारले गलत गतिविधि गर्न हुँदैन। त्यो चीन होस् त्यो भारत होस्, छिमेकीलाई हामीले चिडाउने काम गर्यो भने हाम्रा विरुद्ध पनि छिमेकीले चलखेल गऱ्यो भने के हुन्छ? त्यही भएर हामी सचेत हुनुपर्छ।
अनि हो,
हामी कुनै बेला दुई ढुङ्गा चाहिँ बिचको तरुल हो होइन, कुनै बेला हामी चाहिँ दुईटा ठुला देशको बिचको दुईटा समुद्र बिचको चाहिँ हामी चाहिँ हुन्छ एउटा डायमन्ड जस्तो पनि हो, दुईटा समुद्रमा चम्किन्छौँ, दुईटा देशमा चम्किन्छौँ होइन। यसलाई भलै हामीले अवभाग्यको रूपमा हामीले सदुपयोग गर्न सकेका छैनौँ, हाम्रो अवभाग्य पनि हो, हाम्रो दुर्भाग्य पनि हो, दुईटा ठुला देशको छेउमा बस्ने होइन। त्यस कारणले यो कुरालाई ठिक ढङ्गले बुझेन र सरकारले यसलाई ठिक ढङ्गले यस्ता कुरा गतिविधिलाई बेलामा नियन्त्रण गरेन भने, बेलामा यस्ता गतिविधिको चाहिँ चर्चालाई अन्त्य गरिएन भने भोलि देशले ठुलो दुर्घटना भोग्छ।
अब अहिले तपाईँको चाहिँ हर्क साम्पाङ अलिकति चर्चाको केन्द्रमा विवादमा पनि तानिएको अवस्था छ पछिल्लो समय। उहाँको जुन हिसाबले उहाँलाई जनकपुरमा चाहिँ दर्शनको लागि रोक लगाइयो, यति बेला उहाँ चाहिँ विभिन्न गुम्बामा गएर दर्शन गर्दै उहाँले पोस्टहरू सेयर गरिराख्नु भएको छ, मलाई गुम्बामा चाहिँ भव्य स्वागत गरियो भन्ने हिसाबले गरिराख्नु भएको छ। यो पोस्टको अर्थ के हो?
उहाँ अलि ईर्ष्या गर्ने, अलिकति चाहिँ फुर्किने होइन, अलिकति प्रतिक्रिया जनाइहाल्ने खालको मान्छे देखिनुभयो।
हजुर,
राजनीतिमा त्यो कुराको अर्थ हुँदैन होइन।
सामाजिक सञ्जालमा बोल्ने त उहाँको पहिलेदेखिकै ह्याबिट हो।
यता चाहिँ हिन्दूहरूलाई चाहिँ चिडियाएर म चाहिँ गुम्बाहरूको समर्थक हो भन्न खोज्नु, के गर्न खोज्नु होइन। मैले पटक पटक भन्छु, राजनीतिक कर्मीले धर्मलाई अगाडि सारेर राजनीति नगरिदिनु होला कृपया होइन। हाम्रो देशले धेरै दुःखहरू पीडाहरू सहेको छ, अर्को ठुलो दुर्घटना अर्को ठुलो लफडा हाम्रो देश सहन सक्ने अवस्थामा छैन। देश ठुलो ठुलो भएको छ नि, देशको अर्थतन्त्र चकनाचुर भएको छ नि। तपाईँहरू टाइम पास गरेर बस्ने ठाउँ त होइन नि त देश यति बेला। त्यस कारणले तपाईँहरूको चित्त दुखाइ हुनसक्छ, तपाईँहरूलाई मन नपर्न सक्छ, तपाईँहरूले गरेका गतिविधिमा जनताले चाहिँ गलत प्रतिक्रिया पनि दिन सक्छन्, प्रतिरोध पनि विरोध पनि गर्न सक्छन्। तर त्यसका बावजुद तपाईँहरूले चाहिँ आफूलाई गलत रूपमा प्रस्तुत गरिदिनु भयो भने एउटा जिम्मेवार राजनीतिगिरी गर्ने चाहिँ मलाई चाहिँ म हिन्दूको समर्थक होइन के के भन्नुभएको सुनेको थिएँ मैले, त्यो उहाँको राइटको कुरा हो। तर म गुम्बाको समर्थक हो भनेर देखाउन खोज्नु भयो अथवा हुन्छ नि धार्मिक रूपमा विभाजन अथवा धार्मिक रूपमा उसलाई चाहिँ
हजुर, हो, युद्ध होइन बुद्ध चुन्छु भन्ने हिसाबले पनि कुराकानी गरिरहनु।
हो त्यो युद्ध होइन शान्ति हो भन्ने कुरा ठिक छ, तर चाहिँ मलाई हिन्दूको समर्थन नभएर के बुद्धिस्टको समर्थक हुँ भनेर देखाउनु पनि खोजिदिनुहुन्छ कि उहाँ फेरि अलि अर्कै खालको हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँ क्षणिक चर्चामा रमाउनुहुन्छ
त्यही त हो। यो पोस्टले एक टिप्पणीहरूकोले चाहिँ कुराकानी गर्दाखेरि कतै त्यो भन्ने कुरा तपाईँले भन्न खोजेको कुरा पनि देखाउन खोजेको हो कि भन्ने कुराहरू देखाएको।
हो, त्यो भएर चाहिँ उहाँ क्षणिक चर्चामा रमाउने मान्छे हो होइन। क्षणिक हिसाबले हेर्दा नेपालमा बुद्ध हिन्दू अब सबै प्रकारका हाम्रो चाहिँ समुदाय मिलेर बसेको छ होइन। हाम्रो चाहिँ बुद्ध र हिन्दूको त झन् धेरै कुराहरू चाहिँ सँगसँगै छ, धेरै कुराहरू मिल्छ, सबै कुराहरू छँदैछ। नेपालको अर्गानिक वैदिक सनातन धर्म भनेर आइरहेछ, अथवा बुद्धिस्ट पनि हरेक ठाउँमा हामी सँगसँगै छौँ देखिन्छ। तर धर्मलाई चलाएर राजनीति हुँदैन होइन। बुद्धिस्ट समुदायको समर्थन लिने हो भने तपाईँले राम्रो काम गरे भइहाल्छ नि, गुम्बामा गएर दर्शन गर्नै पर्दैन। तपाईँले राम्रो काम गर्नु न, राजनीतिक रूपमा चाहिँ तपाईँले जनतालाई राम्रो काम गर्नु, जस्तो बुद्धले भने शान्ति फैलाउने हो, बुद्धले भने जनताको राम्रो चाहने हो नि त, आम भक्तको राम्रो चाहने मान्छे एउटा पवित्र आत्मा हो बुद्ध भनेको, एउटा चाहिँ पवित्र रूपमा आम जनताको समान रूपमा चाहिँ हैसियत बराबरी हुनु पर्यो, सबै जनताले सुख पाउनु पर्यो भन्ने मान्छे हो नि त बुद्ध पनि।
हजुर हो,
त्यस कारणले गर्दाखेरि तपाईँले जनताले सुख पाउने काम गर्नु न हर्क साम्पाङज्यू, तपाईँ गुम्बा ढोग्नै पर्दैन। तपाईँ जनतालाई राम्रो हुने काम गर्नुहोस्, वितण्डा मचाउने काम नगर्नुहोस्। तपाईँको नाम आइरहेछ, अस्ति जनकपुरमा बालेनले पठाएर गएको हो कि हर्क साम्पाङ त्यहाँ बिच्काउनलाई भन्ने पनि आइरहेछ होइन।
हजुर हजुर,
उहाँ भित्रभित्र बालेनको मान्छे हो, बालेनको काम गर्नुहुन्छ भन्ने नै आइरहेछ होइन। त्यो खैर अहिले जसको काम गरे पनि देशको काम गर्नु न। तपाईँलाई जनताले जनप्रतिनिधि जेको लागि बनाएको पठाएको हो, सही पक्षमा तपाईँ चाहिँ खबरदारी गर्नुहोस्, पैरवी गर्नुहोस्, जनतालाई सकारात्मक सन्देश दिनुहोस्, प्रतिपक्षको भूमिका निर्वाह गर्नुहोस्, एउटा असल प्रतिपक्षको भूमिका निर्वाह गर्नुहोस्।
हजुर हो, त्यही हो, एकदम प्रतिपक्षको भूमिका निभाउनु पर्यो।
जनताको चाहिँ विषयवस्तु त्यहाँ चाहिँ सदनमा तपाईँ मुखारबिन्दुबाट चाहिँ चर्चा गर्नुहोस् होइन, सरकारलाई खबरदारी गर्नुहोस्, घचघचाउनुहोस्। अहिले ग्यासको लाइन बसिरहेको ठाउँमा जानु न हर्क साम्पाङज्यू तपाईँ
हजुर हो, उहाँले त बालेनलाई पनि बोलाइराख्नु भएको छ, बालेनजी आउनुहोस् लाइन बस्न जानु पर्यो भनेर।
होइन, हो ग्यासको लाइनमा जानु त तपाईँ गुम्बाको सट्टा त्यो गुम्बामा जानु भनेर मैले अर्को अर्थ लगाएर भने होइन। तपाईँ हो, तपाईँ धार्मिक कुरामा छुने दायाँ बायाँ गर्ने भन्दा तपाईँ यति बेला ग्यासको लाइन भएको ठाउँमा जानुहोस् हर्क साम्पाङज्यू, जनताको समस्या के के रहेछ बुझेर आउनुहोस्। सक्नुहुन्छ भने एउटा सिलिन्डर बोकेर पनि जानुहोस् होइन, बोकेर लाइन पनि बस्नुहोस् ल।
एकदम हो, हिजो गाग्री बोकेर नि आउनुभयो।
तपाईँ त्यस्तो गर्न रमाइलो गर्ने मान्छे हो, एउटा सिलिन्डर चाहिँ तपाईँको चाहिँ घरदेखि होइन नजिकको चाहिँ ग्यासको डिपो कहाँ छ कुन ग्यास बाल्नुहुन्छ तपाईँ होइन, त्यो ग्यासको सिलिन्डर बोकेर जानु त हामी पनि आउँछ। के हो त तपाईँ जनताको समस्या के हो थाहा पाउनुहुन्छ होला त होइन। हर्क साम्पाङलाई मेरो यो खुल्ला चुनौती भयो क्या, जनताको समस्यामा सडकमा बस्ने हिम्मत गर्नु न।
एकदम
अनि आज किन नाटक गर्नु? हिजो चाहिँ सडकको मान्छे हो म, भुइँ मान्छे हो भनेर हिलो नभएको ठाउँमा पनि हिलो बनाएर साबेलले सोर्ने हिजो होइन, श्रमदान बनाएर आज तपाईँको जनतासँग सडकमा उभिन किन लाज लागिरहेको क्या, किन डर लागिरहेको छ क्या?
एकदम। होइन, उहाँ सुनसरीको सांसद हो होइन। एक त तपाईँको चाहिँ पार्टीको हिसाबले त अब 3 करोड नेपाली जनतै मेरै पक्षमा भन्नुहुन्छ, र कप्तानगञ्जको जुन हिसाबको तपाईँको त्यहाँ द्वन्द्व हुँदाखेरि, त्यहाँ मृत्यु हुँदाखेरि उहाँ जानु भएन भने जनगुनासो आयो कि।
उहाँ जानु पनि भएन, उहाँको चाहिँ मैले भने नि उहाँको भड्काउने खालको मात्रै छ, जिम्मेवारी लिने खालको चाहिँ देखाएको छैन। देशको जिम्मेवारी लिने भनेर चाहिँ उहाँ आउनुभयो, देशको जिम्मेवारी लिन आउनुभयो कि प्रधानमन्त्री पद पाउनुको लागि दौडेर आउनुभयो, त्यो उहाँको कुरा भयो।
हजुर हो,
उहाँले भनेको एउटा शब्द मलाई पटक्कै चित्त बुझ्दै बुझ्दैन, एउटा शब्द मलाई पटक्कै चित्त बुझ्दैन, मलाई प्रधानमन्त्री दियोस् त म अहिले भर्खर जान्छु घरै नगइकन भन्नुहुन्छ क्या।
प्रधानमन्त्रीको त छँदैछ,
मलाई दिन्छ भने म नै जान्छु त, उहाँ मात्रै जानुहुन्छ त।
त्यही त।
उहाँले पटक पटक भन्नुभएको के, हर्क साम्पाङ त्यस्तो मान्छे हो, म घरै नगइकन प्रधानमन्त्री दिन्छ भने अहिले भर्खर दौडेर जान्छु म काठमाडौँ।
हजुर हो,
ए प्रधानमन्त्री दिन्छ भने जो पनि जान्छ त कि, यो कुरा हुँदैन।
किन जाने हो।
प्रधानमन्त्री दिन्छ भने हाम्रो चाहिँ एउटा चाहिँ उद्धारकर्ता इन्द्रलाल गोले भन्ने दाइ हुनुहुन्थ्यो होइन, उहाँ पनि चाहिँ राष्ट्रपतिको लागि एकचोटि चाहिँ निवेदन हाल्न जानुभएको थियो, तपाईँको राष्ट्रपतिको लागि चाहिँ निवेदन हाल्न पाइन्छ कि पाइँदैन भनेर जानुभएको थियो।
हजुर, ए हजुर हजुर हजुर,
त्यस्तै प्रधानमन्त्री पाइन्छ भने म पनि जान्छु, हर्क साम्पाङ तपाईँ पनि जानुहुन्छ होइन, तपाईँको महासचिव मेरो साथी त्यो आर्यन राई पनि जानुहुन्छ होइन, जो पनि जानुहुन्छ, ठुलो कुरा भएन।
जो पनि जान्छन्, विदेशबाट आएर नि जान्छ। हजुर हो,
प्रधानमन्त्री भनेको कुरा जिस्केर कसैलाई होइन, कसैलाई झोक जाल्ने बित्तिकै दिइहाल्ने कुरा पनि होइन क्या। पटक पटक म प्रधानमन्त्री भन्नुभएको छ नि, अनि सबै कुरा कतिपय कुरा चाहिँ धेरै भनेपछि पाइन्न क्या, धेरै त्यो नभई हुन्न, मलाई त्यही केटी चाहिन्छ भन्ने जस्तो गरेपछि त्यो कुराबाट टाढा भइन्छ, विमुख भइन्छ।
एकदम झन् विमुख हुन सक्छ।
त्यस कारणले त्यस्ता गतिविधिहरू चाहिँ गरेर तपाईँ अनावश्यक चर्चामा आउने होइन।
हजुर
जनतालाई ग्यास चाहिएको छ, जनतालाई ग्यास कसरी दिने तपाईँ त्यो आइडिया फुराउनु त तपाईँ खतरा मान्छे हो फेरि होइन, तपाईँ चाहिँ अलि आइक्यू पनि कडा छ तपाईँको, तपाईँले समाधान गरिहाल्नुहुन्छ, सुन्छन् पनि।
एकदम। हजुर, प्रतिपक्ष कुरा सुन्छन् पनि, सुन्न पनि।
अनि हर्क साम्पाङको आइक्यू अत्यन्तै कडा छ, अत्यन्तै चाहिँ कडा कडा कुराहरू चाहिँ मैले समाधान गरेँ भन्नुहुन्छ कि उहाँ।
हजुर,
त्यो ग्यासको चाहिँ समस्या समाधान गराउनु नेपाली जनतालाई ग्यास चाहिएको।
जयरुसँग पनि राम्रै टसल पर्यो नि उहाँको होइन?
यसो जय रिजु र उहाँको कुरा चाहिँ अब उहाँहरू दुइटै मध्ये त जय रिजु त धेरै बेटर मान्छे हो। जय रिजुले जनताको पक्षमा निकै कामहरू गर्न खोजिरहनु भएको छ। हिजो रवि लामिछानेज्यूले गरेका कामहरू प्रचार भयो, उहाँले गरेका कामहरू प्रचार हुँदैछन् अथवा होलान् होइन, तर धेरै राम्रो काम उहाँले गर्दै हुनुहुन्छ। जय रिजुले अहिले चाहिँ न्युट्रालिटी फोर टेलिभिजनमा धेरै राम्रो कामहरू गर्ने मध्येमा एउटा हुनुहुन्छ उहाँ। र उहाँहरू दुईजनाको टसल चाहिँ अब घरिघरि लाग्ने कुरा के हो भने मैले भने नि हर्क साम्पाङ चाहिँ जुङ्गाको लडाइँमा किन धेरै इन्ट्रेस्ट गर्नुहुन्छ, त्यो केटाकेटीवाला झगडामा किन चासो गर्नुहुन्छ भन्छु कि म। पत्रकारितै खाइदिन्छु भन्नुहुन्छ उहाँले होइन।
एकदम
उहाँले कुन दिन त्यो चाहिँ तपाईँको यो देशमा अब डक्टरलाई होइन खुर्कन तैँले राम्रो उपचार गरिदिनुहोस् भने तेरो डक्टरै नै खाइदिन्छु भन्नु बेला होइन, तेरो लाइसेन्स खारेज गरिदिन्छु होइन, तेरो म उपचार गर्छु भन्न लाउनु होला ताल पऱ्यो होइन। त्यही भएर उहाँको चाहिँ त्यो त्यस्तो अलिक बचकना भन्छ नि, त्यो आलो काँचोपना छ्यास छ्यास्ती देखिन्छ। राजनीतिक नेतृत्वको हिसाबले हर्क साम्पाङलाई नेपाली जनताले हेर्न खोजेका थिए, खोजेका छन्।
एकदम।
अब साम्पाङले थप जिम्मेवार
अब त हिजोको दिनमा केपी शर्मा ओली र बालेनको टसल पनि हेरेकै हो होइन?
धेरै के हो
केपी शर्मा ओलीलाई महँगै पर्यो।
मँगै पर्यो होइन। अहिले चाहिँ के छ भने दुईटा कुरा हो क्या, कि हर्क साम्पाङ अहिलेको प्रधानमन्त्रीज्यूले परिचालन गरेर चाहिँ उहाँ सदन डिस्टर्ब गर्दै हुनुहुन्छ, अहिलेको जुन प्रतिपक्षको बेन्च छ नि, त्यो स्पेस छ नि, त्यो चाहिँ उहाँले डिस्टर्ब गर्दै हुनुहुन्छ कि होइन भने उहाँ चाहिँ नेपाली राजनीतिमा टाइम पास गर्न आउनु भएको छ भन्ने लागिरहेको छ मलाई।
सभामुखले अहिले तपाईँको अलिकति चाहिँ ड्रेस कोडको विषयमा कुराकानी गर्नु भएको छ, कालो चस्माको विषयमा कुराकानी गर्नु भएको छ। अब बालेनजीले के गर्नुहुन्छ होला?
अब सभामुखज्यू के पनि लाग्दैन बालेनजी सर, सभामुखज्यू बालेनको कार्यकर्ता हो होइन, मैले उहाँको अपमान गर्न खोजे होइन, उहाँको मर्यादा एउटा किसिमको सम्माननीय सभामुखज्यू हुनुहुन्छ होइन।
हजुर हजुर,
र उहाँलाई ड्रेस कोड उहाँले आफ्नो बनाउने सभामुखको रुल सभामुखले गर्ने गतिविधि त भइहाल्छन्, त्यसमा अब मान्नेले कति मान्छ भन्ने कुरा हो।
बालेनजीले मान्ने कि नमान्ने पहिलो कुरा।
कानुन भनेको त मान्नेको लागि मात्र रहेछ क्या, नमान्नेलाई के गर्ने?
हजुर हो,
साइबर क्राइम भनेर नेपालमा धेरै ठुलो चाहिँ छ होइन, इस्यु उठेको छ, साइबर क्राइममा धेरै मान्छे पर्दो रहेछ।
एकदम इस्यु उठाइरहेछन् हो, एकदम।
तर अहिले टिकटक फेसबुक चाहिँ हेर्ने हो भने साइबर क्राइमले के के काम गर्न सक्छ भन्दा होइन धेरै जटिलता रहेछ कि नेपालमा साइबरको विषय होइन।
हजुर हो, बिचरा निरीह अलिकति वृद्ध होइन, बोल्नै नसक्नेहरू साइबरको उजुरीमा परिरहेको हुन्छ।
अब साइबर अनि परिरहेको हुन्छन्, अनि साइबरले हुन्छ नि धेरै कुरा गर्नै नसक्दो रहेछ।
अनि
होइन। हुन त लोड छ, गाह्रो छ होइन, तर धेरै कुराहरू साइबरमा यति धेरै लुप होल रहेछ, यति धेरै छ्यापछ्याप्ती चाहिँ बदमासी रहेछ। साइबरमा खुलेआम बदमास गर्न चाहने मान्छेहरूले बदमास गर्न सक्दो रहेछ नेपालमा साइबर लको हिसाबले भन्दा।
ए भनेको कडा छैन हाम्रो।
साइबरमा कडा एकदम त्यस्तो धेरै अलिक खुकुलो जस्तो लाग्यो कि।
हजुर,
अनि त्यो एउटा भयो। अनि अर्को तपाईँको चाहिँ कानुन भनेको मान्नेलाई मात्रै भयो। अनि अब सभामुखज्यूले त्यसलाई लागू गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने, जस्तो अर्थमन्त्रीज्यूले चाहिँ यत्रो पपुलर बजेट भाषण गर्नुभयो नि अस्ति, यहाँबाट चेन्ज हुन्छ, यहाँबाट चेन्ज हुन्छ, यहाँबाट उठाइन्छ, यसरी लागू गरिन्छ, यो लेभलको चाहिँ इन्फ्रास्ट्रक्चरको लागि चाहिँ यति पैसा छुट्याएको छु, जिडिपी यहाँ पुर्याउँछु, आय स्तर यहाँ पुर्याउँछु होइन, तपाईँको चाहिँ पर क्यापिटा इन्कम यति बनाउँछु होइन, यो उद्योगलाई यसो गर्छु होइन, यहाँ चाहिँ यति हजार मजदुरलाई रोजगार दिने सोचिएको छ भनेर जुन प्रकारले स्मार्ट रूपमा दिनुभएको थियो नि, आज त्यसको चाहिँ खोइ त वेट खै
कार्यान्वयनको पक्ष जिडिपी यहाँ पुर्याउने होइन, रोजगारी दिने, अनि हप्तामा लखपति बनाउने योजना सारेर चाहिँ हेर्नुभयो तपाईँले?
हो। त्यो त फन्टुस कुरा हो, त्यो त व्यवसायलाई लर जेल हाल्ने, थुन्ने होइन, रिस उठ्या मन नपरे व्यवसायलाई च्याप च्याप समाउँदै थुन्ने, प्रमाणित गर्न नसक्ने धरौटीमा व्यवसाय भण्डाफोर बाहिर आएन होइन। अनि व्यवसायलाई
अनि 250 बढीको भ्याटको लागि कुपन दिने सिस्टम बनाएर छ।
करदातालाई थुनेर होइन, अनि त्यसपछि चाहिँ सीमित व्यवसायलाई आँखामा छारो हाल्ने कामले के हुन्छ?
चिट्ठामा
यो चाहिँ अत्यन्तै यो बचकना हो कि, अत्यन्तै यो सामान्य यो चाहिँ तलखेल हो, यसको कुनै पनि अर्थ छैन।
ए कुनै अर्थ छैन यसको। उसो भए हप्तै पछि लखपति बनिरहेछन् भनेर मक्खै परिरहेछन्।
करदातालाई सही ढङ्गले व्यवसाय गर्न पाउने, गर्न सक्ने वातावरण तयार गरिदिनुपर्छ राज्यले।
कसैले लखपति होइन, अरब त्यो करोडपति अरबपति बन्छ जो पनि।
बन्छ जो पनि सही ढङ्गले व्यवसाय गर्न पाए जो पनि अरबपति बन्छ।
अनि
व्यवसाय चलेको छैन, व्यवसाय मैत्री नीति छैन होइन, अनि सेयर मार्केटमै उठाइदिनु होइन, अनि चाहिँ कर तिर्न सक्ने वातावरण बनाइदिनु नि त पहिला मान्छेलाई।
सेयर मार्केटमै उठाइदिनु होइन, कतिजना करोडपति अरबपति बन्छन्।
अनि कर तिर्न सक्ने वातावरणको नीति तपाईँहरू नबनाउने, अनि नीति नै नभएको चाहिँ तपाईँको करदातालाई जसले कर तिर्नै सक्दैन त्यसलाई तपाईँको योजना के काम लाग्छ,
चिट्ठा बनाइदिएको छ।
के काम लाग्छ होइन? तपाईँले के को आधारमा त्यो बनाइरहनु भएको छ क्या? अब सबभन्दा चाहिँ कर त कसले तिर्छ, जोसँग बढी पैसा छ उसले तिर्नुपर्ने हो नि त होइन।
एकदम एकदम स्वाभाविक हो।
अब त्यसो धेरै पैसा हुनेले मात्रै चिठा पाउनु त्यो पैसै भएको मान्छेलाई पैसा दिने कुरा के नयाँ कुरा भयो त?
त्यही त देखियो, के अर्थ भयो होइन?
त्यो अर्थ न अर्थ गोविन्द गाई भन्ने कुरा हो। त्यो चाहिँ कुराले नेपालमा चिउरा भिज्दैन। हेर्नुहोस्, चिउरा भिज्नलाई पानी चाहिन्छ, कुराले चिउरा भिज्दैन भने जस्तै यो सरकारले चिउरा भिज्ने काम गर्नु पर्यो। हाम्रो कुरा त के थियो भने हामीलाई बिरालो कालो होस् सेतोसँग मतलब छैन नि त, हामीलाई त मुसा मार्ने कुरासँग मतलब थियो।
एकदम
तर नेपाली जनताले एउटा कुरा बुझेनन् के, दुःख यहाँनिर पाए के, तपाईँको धेरै बिरालो चाहिँ जम्मा भयो भने मुसा मार्दैन भन्ने कुरा बुझेन क्या होइन। चाहिँ अघिल्ला सरकारहरू पार्टी धेरै भए पनि इन्ट्रेस्ट एउटा हुन्थ्यो क्या, नेतृत्व जसले गरेर त्यसमा इन्ट्रेस्ट हुन्थ्यो।
हजुर,
अहिले चाहिँ रास्वपा, बालेन, रवि, सुदन धेरै खालको इन्ट्रेस्ट हो क्या अहिले, धेरै खालको झुन्डाहरूको चाहिँ इन्ट्रेस्ट हो क्या।
ग्याङै ग्याङ भयो।
अनि त्यो भएर धेरै बिरालो भएपछि मुसा मर्दैन क्या। त्यो कुरा नेपाली जनताले अलिकति पनि सम्झेनन् कि भोट हाल्ने बेला पुऱ्याउँदैन, मुलुकलाई दुर्घटनातिर लान्छ नि।
त्यसले मुलुकलाई कहीँ पनि पुर्याउँदैन।
धेरै मुसा भएपछि त, बिरालो भएपछि त मुसा मार्दै मार्दैन नि होइन। धेरै चाहिँ राजनीतिज्ञ भएपछि, धेरै नेता भएपछि, धेरै खतरा बोल्ने चाहिँ मान्छेले काम गर्छ भने त इतिहासको सबभन्दा असफल मन चाहिँ अर्थमन्त्री स्वर्णिम वाग्ले हुनु भएन नि मलाई हथेली लाएर लानुहोस् कि कति वर्षपछि लाने होला। इतिहासको यो सरकार उहाँले छोड्दै गर्दा विभिन्न कारणले उहाँले यो सरकार छोड्नुपर्ने समयमा इतिहासको सबैभन्दा असफल अर्थमन्त्रीको रूपमा स्वर्णिम वाग्लेको नाम सुनौलो अक्षरले लेखिनेछ।
खैर जेसुकै होस् होइन, हेर्दैछौँ। दिपकजी, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धन्यवाद।